यता अब उहाँ सबैजना गएका छन्, सालो केटो, काम गर्ने केटो, छोरीहरू सबै गइछन् क्या उहाँ। अब उहाँ खेतालाहरू पनि छन् टन्नै। अब आजै खेत रोपेर जसरी नि सिद्धाउनु पर्छ। आज आकाशबाट पानी परे बेलामा अब म चाहिँ खेततिर के गरे यसो हेर्न जान्छु। अब त चाहिँ यहाँ त्यो आलु छ नि, आलु र चिउरा अलिकति मजाले त्यो बनाएर अब यसो त्यो रोपारहरूलाई यसो ल्याएर आइज क्या खानालाई।
ए हुन्छ हुन्छ, जानु न, कसरी रोप्छन् के गरेर रोप्छन्, म लिएर आउँछु, खाजा लिएर आउँछु नि।
त्यहाँ ब्याडेहरू पनि छन्, सबैजना छन्, बाउसीहरू पनि छन्।
अँ
अब सबैलाई खाजा दिनुपर्छ क्या। ल ल म चाहिँ हिँडेँ क्या।
हुन्छ हुन्छ हजुर, गएर हेरेर आउनु।
ल ल ल ल
अनि अब खाजा बनाउनु भन्छन्, के खाजा बनाउने हो? आलु उसिन्नु त होला नि। अब खेताला छन् भनेको छ, आलु सालु उसिन्नु पर्यो। आफ्नै घरका छोराछोरी छन्, अब खाजा पानी लानै पर्यो। खेताला खुसी पारे पो काम राम्रो गर्छन् त।
हिलोमा धान रोपेर छोडौँ
ल है, ल है, ल।
बनाई लगाई पानी आएर गोडौँला।
ल रोपारेहरू अलि छिटो छिटो काम गर्नु पर्यो क्या, मैले खाजा ल्याउँछु क्या खाजा। ल ल ल छिटो काम गर। ल यता बाउसीहरूले पनि अलि राम्रोसँग अलि लाउनु पर्यो। यसपालि अलि बढी धान फलाएर मजाले चामलको भात खानुपर्छ क्या दसैँमा।
खाजा लिएर आइसक्यो क्यारे फेउरी बुढाले के ल्यायो? मिठो मिठो ल्याएको भए त हुन्थ्यो क्यारे। बनाई कुलो लगाई पानी आएर गोडौँला। बनाई कुलो लगाई पानी आएर गोडौँला।
ल ल ल रमाइलो गर्नुपर्छ। ल ल ल ल
अब बुढालाई खेताला हेर्न जानु भनेको थियो, जानुभयो होला कि जानु भएन कि? अब न गाउँ डुलेर गफ गर्न थालेर धोती फुस्केकै थाहा हुन्न गफ गरेपछि।
से परे आज त हिलो खेल्ने दिनु हो नि त नि, हिलो खेल्ने होइन। अनि के छ त? के छ?
बिराजु, नोकरले ऊ हाम्रो भान्जीलाई, मेरो भान्जीलाई हिलो छापिरहेछ।
ल गएर त्यो नोकरलाई हिलोमा चपाल देऊ क्या सालो, आज अति नै गरौँ क्या त्यसले।
उचालेर पछारेर छेचारेर अब म हिलोमा त्यसलाई चपालेर छाड्छु आज।
अब के गर्ने, अब गाह्रो गएर चोपाले हाल क्या, ढिला नगर।
मलाई लाग्दो रिस उठिसक्यो म गएँ।
ल त गएर चोपाले हाल क्या त्यसलाई।
त्यो मेरो भान्जीलाई चपाल्ने हो हिलोमा।
के हो?
तँलाई ढुङ्गाले हान्नुपर्छ क्या।
आज होलीको आज हिलो खेल्दिनँ भने थाहा छैन।
हो अब यहाँ बसेर हुन्न क्या, यिनीहरूले मार्छन् क्या मलाई, म त गएँ क्या। बर्बाद हुने भयो क्या। बुढी ल बुढी, होइन कहाँ हिँडिस् क्या झोला बोकेर?
अनि के भयो? अनि खेतालालाई खाजा लिएर हिँडेको नि,
हे तेरिका नजा क्या, नजा, उहाँ खेतमा नजा, जिउै जान्छ क्या हाम्रो।
अनि के भयो?
उहाँ यो काम गर्ने केटो छ नि, त्यो र हाम्रो सालो केटो भएर उहाँ हिलोमा गोरु जुधे जस्तो चप्लाङ र चुप्लङ।
अँ
उहाँ हाम्री छोरी पनि त्यही थियो, कतै छोरी पनि डुबेर हिलोमै हिलाम्मे भयो कि भन्ने डर क्या, उहाँ त मार्छन् क्या मलाई त। उहाँ जान हुन्न क्या भित्र, लुक लुक होइन हुन्न क्या, हुन्न, खाजा साजा नदिने क्या बरु।
होइन, किन लुक्नु पर्यो यस्तो? के भन्छन् के भन्छन् के यी बुढाले?
हिल
यी बुढाले के भन्छन् के?
तरिका जिउको माया छ क्या, जिउको माया छ।
अनि के भन्छन् यी बुढाले? यत्रो खाजा हेर यहाँ।
यहाँ सुन क्या मेरो कुरो, यहाँ सुन। म उहाँ खेतमा गएर मजाले हेर्दै थिएँ, हाम्री छोरीहरू मजाले असारे गीत गाएर बसेका थिए। त्यो काम गर्ने र छ नि हाम्रो सालो, उनीहरू नि यसो रोप्दै थिए, एक्कासी हानाहान गरेर भुइँमा लडेर पुरै हिलै हिलो भएर गढेका हिलोमा तिनीहरू त एक्कासी लडे, के हो तिनीहरूलाई?
अनि तिमीले के हेरेर बस्यौ त? छुट्याउनु पर्दैन थियो त्यहाँ?
अब छुट्याउन त अब म जान जान त खोजेको हुँ, तर अलिकति डर लाग्यो क्या मलाई। हिलोमा गाडे भने त बुढो मान्छे, मलाई पनि जिउको माया छ नि त, त्यही भएर।
अनि तिनीहरू त्यहाँ त्यसरी लाम्बा भिरिरहँदाखेरि अलिकति दया माया आएन? मेरो भाइलाई के भयो होला त त्यहाँ?
भाइको कुरा नगरेर हाम्री छोरी नि त्यही थिए, त्यो पनि बाउ बाउ भनेको थिए, म त डरले भागेका।
के कसरी बिचरा मेरो भाइलाई के गर्यो होला नि त? मेरो भाइलाई कस्तो भएको होला त त्यहाँ? म त जान्छु मेरो भाइलाई कस्तो भएको छ, लागिहाल्छ नि।
यसलाई फेरि भाइको पिर छ, आफ्नो यहाँ छोरीको पिर छ, के भयो होला चेपारे भन्नु छैन।
मेरो भाइलाई के गर्यो होला नि? आम्बै।
लौ न बर्बादै हुने भयो क्या यो असारमा त खत्तम हुँदो रहेछ क्या यो। कतै मर्ने हुन् कि तिनीहरू भने के भयो क्या भन्?
ए बुढा, होइन बाहिर कस्ता कालै मोसो दलेर चोर जस्ता मान्छे, दिउँसै तर्सलन जस्ता मान्छे आइछन्, को आएका हुने? हेर्न आऊ त, हेर्न आऊ।
होइन के सुनाउँछ क्या यसले, होइन के भयो क्या फेरि? ल हेर, ओहो ओहो, होइन के हालत बनाएको हो क्या तिमीहरू दुइटाले हो?
फ्याउरी बुढालाई के थाहा भने?
भिनाजु, आज असार 15 गते हाम्रो सांस्कृतिक एउटा नेपाली परम्परालाई जोगार्न गरेको भिनाजु, हामीले हिलो खेलेर पहिलेदेखि चलिआएको चलन गरेको भिनाजु।
ओहो संस्कृति।
आज असार 15 गतेको दिन चाहिँ खुसियाली हुने, आफ्नो खेत रोप्ने, सबैलाई हिलो खेलेर खुसियाली मनाउनु पर्ने दिन हो क्या भिनाजु।
अब तिमीहरू अहिले त्यहाँ पुरा गोरु जुधे जस्तो जुध्न थाल्यौ, म त आएका भागेर।
संस्कृति जोगाउने भनेर यस्तै हुन्छ त? संस्कृति जोगाउनु त अलि सभ्य तरिकाले खेल्ने, सभ्य तरिकाले धान रोप्ने पो हुन्छ त, हिल्ले भएर आएर हुन्छ?
हजुरको कुरा एकदमै ठिक हो। उचालेर पछारेर थेचारेर हिलोमा चपाल्ने आज
केटी मान्छेलाई त्यसरी हिलोमा गाड्न हुन्न। यसै गरी सबै नेपालीले आफ्नो संस्कृति जोगाएपछि भोलि भावी सन्ततिले पनि हेर्छन्।
उसलाई मैले चपालेको भिनाजु,
यता मैले चपालेको, फेरि
ओहो, तर
होइन मैले चपालेको।
मैले चपालेको।
ल ल ल ल, जसले चोपाले नि नआऊ तिमीहरू, चिसो लाएर मर्लौ फेरि।
उचालेर पछारेर थेचारेर ढौने हो भिनाजु। अब ल
ल ल, अब क्या गर्ने, अब गाह्रो।
गाह्रो
ल जाऊ, आइज बस। आनन्द भएका, बल्ल लामो सास फेरेका बुढी मैले त।
हो, मलाई पनि ढुक्क भयो अब त।
अब तिनीहरू त त्यो 62 63 सालको त्यो जनआन्दोलन हुन्छ नि, थियो नि त्यो, त्यही आन्दोलन जस्तो पुरै हानाहान मारामार काटाकाट पो गर्न खोजेको थियो त। अब के थाहा त, म त साँच्चीकै लडे होला नि भन् ठानेको, उनीहरू त कालो मुखमा त्यो हिलो दलेर रमाइलो पो गरेर रहेछन् क्या। असार 15 रहेछ आज। अब संस्कृति जोगाउन, आफ्नो संस्कृति कला संस्कृति नमरोस् भन्ने हिसाबले चाहिँ उनीहरू गीत सित गाएर रमाइलो गरेर रहेछन्। म बुढोलाई के थाहा, म त यसै आत्तिएर म त मुटु फुत्किने गरी दौडेँ नि त्यहाँबाट।
त्यहाँ मेरो भाइलाई केही भएको थियो भने तिमी अहिले आएर कुरा मिलाउँछौ? उतिखेर भाग्न ज्यान जोगाउन चाहिँ भागेर आयो, अहिले चाहिँ ढुक्क भयो भन्न मिल्छ? मेरो भाइलाई केही भएको मैले जानेको थिएँ।
मैले कहाँ लडाएको हो त, उनीहरूलाई आफै आफै त्यो हिलो खेलेका रहेछन्। हाम्री छोरी पनि भिजेकी लुथरुकै। ल अब लामो कुरा नगर, कसैलाई केही भएन, जे गरे राम्रै गरे, रोपाइ सोपाइ नि भयो। अब नुहाएर आएका होलान् बिचरा, थुर्र काम्या थिए, यसो चिया बनाएर खान्थे क्या।
दिन्छु नि बिचरा मेरो भाइलाई एउटा एक मुठी तातो पानी खाने दिने पनि छैन, दिन्छु नि बिचरा भिजेर आएको छ।
ल ल ल, तातो पानी दे, छोरीहरू नि आएका होलान्, सबैलाई दिएका। अब के गर्नु, अब रोपाइ गरियो। ओहो, मेरो शुद्धि पनि के भएको होला क्या, मेरो त होसै गयो क्या। छोराछोरी त सबै आए, साँच्चै त्यो गाउँलेहरू त्यो काम गर्ने खेतालाहरूले के गरे होला नि यत्रो बेरसम्म। ल हेर, तिनीहरू त भोकै छन् क्या, तिनीहरूलाई त केही लानै पर्यो क्या, यसरी भएन क्या साँच्चै।
असारको रोपाइले जाडो भएर दिदीपट्टि गएको हो, गएको हो। अब तातो पानी तताएर पो खानु पर्ला जस्तो छ हो। जाडोले उल्कै पो भयो त मैले त। आम्मा हो, यो कसरी हो यो? ल अब पाक्छ के यो तातो पानी? कहाँ कहाँ हो, के के छ? अब दिदी फेरि यही बेलामा कहाँ गएको हो नि, कहाँ गएको दिदी?
के गर्ने हो बाबु?
यो खेतमा त्यो हिलोमा चोपाल्ली खेल्यो। अब जाडोले म त थुरथुर भयो दिदी। अब तातो पानी तताएर खाउँ कि भनेर।
ल यता बस बाबु, म तातो पानी तताइदिन्छु, लु जाऊ यता बस, म तातो पानी तताएर खुवाउँछु तिमीलाई।
ल मेरो दिदी कति जाति छिन् के। ल ल ल दिदी।
ल बिचरा मेरो भाइ त्यस्तो चिसोमा तातो पानी खुवाउनु पर्यो, चिसोमा धान रोपेर आएको।
होइन के भयो क्या तँलाई? ल हेर, थुर्र कामेर बस्यो ह, चिसो लाग्यो तँलाई।
चिसो लाग्यो नि, के गर्ने, हिलोमा पछार्नु पछारे तपाईँको सालोले।
अब तैँ चाहिँ पछारे थिए नि, तैँले यहाँ गोरु जुधे जस्तो पुरै जुधिरहेको थिए, तैँ त हो नि बढी त्यहाँ हिलोमा खेल्ने।
तपाईँले पिट्न पठाउनु भयो क्या हिलोमा मलाई?
कहाँ मैले पिट्न पठाउने?
त्यस्तै सल्लाह गरे जस्तो लाग्थ्यो।
ल ल ल बढी कुरा नगर, तपाईँ मुन्छ्या बच्चो होस्। अब मुन्छ्या बच्चो भएपछि माया लाउँछ क्या मलाई, तेरो बानी जे जस्तो भए पनि मलाई माया लाउँछ। त्यो बेला बेला छोरी लिएर हिँड्ने काम नगर। ल अहिले भित्र गएर आगो सागो फुकेर आगो सागो तातो पानी खा। अनि त्यो खेतमा के भयो, खेतालाहरू छन् कि छैनन्?
खै हामी त आयौँ, अब रोप्दै थियो त रोप्दै होला।
हेर हेर तिनीहरूलाई खाजा पानी केही पनि भएन क्या, म तिनीहरूलाई खाजा लान्छु। अब त चाहिँ यसो आगो सागो फुकेर ताप्दै गर क्या, जा बाहिर नबस, जा भित्र जा।
ल ल ल।
ल ल अब के गर्ने अब मुन्स्या बच्चो हो, माया लाउँछ। अब के गर्ने अब खेत रोपे। ल म पनि जानु पर्यो क्या, यसो खाजा साजा लिएर जानु पर्यो।
धन्न मेरो दिदी छिन्, यो घर त म कहिले पनि छोड्दिनँ। अब भाइलाई जाडो भयो भनेर तातो पानी तताएर खुवाउँछिन्, यति धेरै माया गर्ने दिदी छिन्, यो घर त म कहिले पनि छोड्दिनँ हो।
ए भाइ ल पानी लाउ, तातो तातो छ, खाइहाल खाइहाल,
ल दिदी, ल ल दिदी, उचालेर पछारेर थेचारेर खान्छु दिदी आनन्दले।
खा खा, बिचरा चिसो लागेछ मेरो भाइलाई, ल खाऊ। ती बुढा पनि कहाँ गएका हुन्, यी बुढाले हेर्दै हेरेन बिचरा, यस्तो हुन्जेलसम्म चिसो हुन्जेलसम्म।
मेरो दिदी साह्रै जाति छिन् क्या, धेरै राम्रो मेरो दिदी। यो नोकरले मलाई साह्रै हेप्न पो लाग्यो हो आजकल भोलि त। कहिले मसान घाट पुर्याइदिन्छु भन्छ, कहिले तेरो नाकको डाँडी भाँचिदिन्छु भन्छ। आज त हुँदा हुँदा हिलोमा पनि नमजाले चोपालो हो मलाई। रिसले हो कि केले हो यस्तै गर्न खोजेको मलाई, यसले साह्रै हेप्न पो थाल्यो मलाई त। के गर्ने होला त्यसलाई, केही न केही तिरिक त लाउँछु लाउँछु अब म।
ओहो सालो होइन के हो क्या एक्लै एक्लै भुनभुन भुनभुन गऱ्यो हो, मौरी भुनभुन आएको के हो होला तिमीलाई?
होइन भिनाजु, म अब त्यो असारमा हिलो खेल्दा खेल्दा यो तातो पानी खाएको क्या दिदीले अब तातो पानी तताएर दिन्, अनि यसो तातो पानी खाएर बसेको भिनाजु। यो मनमा नि हरेक कुरा खेल्छ क्या भिनाजु।
अह
त्यो मसान घाट भनेको चाहिँ के रहेछ भिनाजु? अब तपाईँ बुद्धिजीवी मान्छे,
होइन यो तिमीलाई अचानक यो शब्द कहाँबाट आयो क्या फेरि मसान घाट भन्ने कुरो?
हरेक कुरा खेल्छ क्या भिनाजु।
लाठा यत्रो ठुलो भएर त्यति पनि थाहा छैन। त्यो मसान घाट भनेको त्यो मुन्छे मरेपछि लगेर त्यो खोला छेउमा राखेर जलाउँछन् नि, हो आगो लाएर जलाउँछन् नि, हो त्यही तीरलाई भन्छ क्या मसान घाट।
यो त्यो मसान घाटमा मान्छे पोल्छन्।
होइन तिमीलाई अहिले यो उमेर छँदै मसान घाट जानु मन लाग्यो?
होइन भिनाजु, यो हरेक कुरा मनमा खेल्छ, त्यही भएर यसो भिनाजुलाई सोधौँ कि भनेर सोधिहालेको नि भिनाजु।
यस्ता यो अनावश्यक कुरा नसोच। अब चिसो ला होला, तातो पानी खाऊ। अब म त्यहाँ जान्छु क्या, त्यहाँ के के भएको छ, उहाँ छोरीहरू नआहन्, सो हेर्न जान्छु क्या म।
हजुर ल, भान्जा भान्जीलाई राम्रै गर्नुहोस् ल भिनाजु।
ल ल बाबु ल ल ल। अब अझ साँझ त लान पर्यो क्या, के गर्ने गाउँलेहरू हुन् यत्रो बेर छ, न खाजा न पानी, मार्ने भयो क्या भोलिदेखि तिनीहरू। त्यो खेतालाई नआउला भन्ने पिर लाउँछ क्या मलाई।
त्यो मकैबारीमा गोदा त थाहा छ, त्यो मकैबारी सिद्धिसकेपछि कालाहरूको चोट
ए ठाउँको नाम पनि भन्न पर्यो?
पऱ्यो नि त। अनि
सिधै मसान घाटमा लगेर फेरि राम धुलाई खोज्छु फेरि।
हे भगवान्, मलाई त यो नोकरले मसान घाटमा पो लाने कुरा गरेको रहेछ नि भगवान्। यो ज्यानको साह्रै माया लाग्छ भगवान्, म मसान घाटमा कहिले पनि जान नपरोस् है भगवान्।